उम्मेद्वार चयन प्रक्रियामा अपारदर्शिता र नेतृत्वप्रति विभिन्न आरोप लगाउँदै पार्टी परित्याग गरेका रास्वपाका पूर्व नेताहरू शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चटकदार अनुहारलाई भन्दा देश र समाज बुझेका जिम्मेवार राजनीतिक व्यक्तित्व र दल रोज्न मतदाताहरूलाई आग्रह गरेका छन्। देशको गम्भीर अवस्थाको मूल्याङ्कन गर्दै सामाजिक सञ्जालको भ्रमभन्दा बाहिर निस्केर सोच विचार गर्न जनतालाई रास्वपा परित्याग गरेका पूर्व नेताहरूले अपिल गरेका हुन्। अध्ययन विश्लेषण गरेर मतदान गर्न र स्थायी सरकार निर्माणका लागि विवेकपूर्ण निर्णय गर्न आम मतदातालाई उनीहरूको अपिल छ। बागमती प्रदेशका उपसभापति रहेर केही दिन अघि मात्रै रास्वपा परित्याग गरेका दिनेश हुमागाईले मतदातालाई भावनात्मक प्रचारभन्दा नीतिगत स्पष्टता र देशबोधका आधारमा मत दिन आग्रह गरेका छन्। देशले निकास पाउने र स्थायी सरकार बन्ने गरी मत दिनुपर्नेमा जोड दिँदै हुमागाईले रास्वपा आफ्नो सिद्धान्तबाट विचलित भएको आरोप समेत लगाए। पत्रकार सम्मेलनमा उनले पार्टीको अधिवेशन समयमै गर्न नसकेको, निर्वाचनमा उम्मेद्वार चयन प्रक्रिया सही नभएको, नेतृत्वमा जवाबदेहिता नभएको लगायतका आरोप लगाए। नयाँको नाममा नेपाली जनता र जेनजी आन्दोलनमाथि नै धोखाधडी हुन लागेको हुमागाईको आरोप छ।
तपाईको चाहिँ अन्य दलका चाहिँ विभिन्न खालका चाहिँ आरोप लागेका व्यक्तिहरूलाई पार्टीभित्र भित्र्याएर उम्मेदवारको रूपमा खडा गर्ने र प्रश्नबाट भागिरहने। प्रश्न एउटा नेतृत्वले त, नेताले त प्रश्नको उत्तर दिन सक्नु पर्यो नि, हरेक प्रश्नको सामना गर्न सक्नु पर्यो नि। त्योबाट भागिरहने नेतृत्वबाट भोलि राष्ट्रले निकास पाउँदैन। यो देशमाथि धोकाधडी हुँदैछ, जेनजीहरूको मुद्दामाथि धोकाधडी हुँदैछ। देशमा शान्ति, सुव्यवस्था, स्थिरता, वैदेशिक यो कूटनीति लगायतका तमाम नेपालले अहिले भइरहेका समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेतृत्वले सम्बोधन गर्न सक्दैन।
त्यस्तै रास्वपाबाट अलग भएका प्रणय शमशेर राणाले पार्टी नेतृत्वमाथि संगठनात्मक पारदर्शिता र आन्तरिक लोकतन्त्र कमजोर बनाएको आरोप लगाएका छन्। थितिको थाल्ने र बेथितिको अन्त्य भन्ने नाराका साथ स्थापना भएको पार्टी अहिले उल्टो बाटोतिर हिँडेको दावी गर्दै उनले उम्मेद्वार चयन प्रक्रिया संगठनको आधारमा प्राइमरी निर्वाचनबाट हुने भनिए पनि त्यसो हुन नसकेको र पार्टी सदस्यहरूसँग स्क्याम गरिएको आरोप लगाए। पटक पटक आवाज उठाए पनि सुनवाई नभएकोले आफू पार्टी छाड्न बाध्य भएको उनको गुनासो छ।
थितिको अन्त्य र चरम व्यथितिको थालनी रास्वपामा देखिएको छ र यसका इन्डिकेटर्सहरू धेरै अगाडि आइसकेका थिए। जस्तै पार्टीले जहिले पनि आफू अनुकूलको सङ्गठन बनाउन खोज्यो। हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई स्क्याम गरियो, तिमीहरू मेहनत गर, पछि त्यही सङ्गठनबाट प्राइमेरी भोटिङबाट आफू वडादेखि तपाईँको स्थानीय तह, प्रदेशदेखि केन्द्रसम्म आफ्नो उम्मेदवारी सङ्गठनले आफै गर्छ, त्यो अधिकार सङ्गठनलाई छ भनियो। चुनावको मुखमा आएर आफ्नो नेतृत्व छान्ने त्यो अधिकार सङ्गठनबाट लुटियो। सम्पूर्ण पार्टी स्क्याममा परेको छ। अलमल्ल छौँ साथीहरू, के गर्ने होला? अब त्यो स्क्यामको भित्र आफू पनि आइसकियो, पार्टी छोडौँ नछोडौँ होइन, छिमेकीले के भन्लान्, यो अलमल, यो खालको चाहिँ एउटा साइकोलोजिकल प्रेसरमा, एउटा दबावमा सङ्गठन बसिरहेको छ।
त्यस्तै रास्वपा मधेस प्रदेशकी संस्थापक सभापति समेत रहिसकेकी ममता शर्माले पार्टीभित्र अपारदर्शिता बढ्दै गएको बताइन्। बाहिर पारदर्शिताको कुरा गरिए पनि काम उल्टो देखिएको कारण दैनिक रूपमा पार्टी छाड्नेको संख्या बढिरहेको उनको तर्क छ। जान्नेलाई छान्ने पार्टीको नारा ठिक उल्टो भएपछि आफूले पार्टी छोडेको जिकिर गर्दै नेत्री शर्माले रास्वपाले जनतालाई झुक्क्याउने काम मात्रै गरिरहेको आरोप समेत लगाइन्।
पार्टीले पारदर्शिताको कुरा गर्नुहुन्थ्यो, यहाँभित्र त अपारदर्शिता नै यति धेरै देखियो कि त्यो अपारदर्शिताले गर्दा म स्वयं एक्लै मात्र होइन, रास्वपामा लागेका एक एक योद्धाहरू साथीहरू आज प्रत्येक दिन एउटा दुईटा गर्दै निस्किँदै हुनुहुन्छ। यसको जिम्मेवार को?
रास्वपा त्यागेका नेताहरू प्रणय र ममता नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन् भने दिनेश हुमागाई हालसम्म कुनै पनि पार्टीमा आबद्ध भएका छैनन्। रास्वपाको बोली र व्यवहार फरक भएको भन्दै उनीहरूले मतदातालाई भावनात्मक लहर र आकर्षक नाराभन्दा दीर्घकालीन स्थायित्व, नीतिगत स्पष्टता र आन्तरिक लोकतन्त्रलाई आधार मानेर निर्णय लिन आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।